नमस्ते, मेरो नाम अनु महतरा। म चाहिँ विगत यस सगरमाथा इङ्ग्लिस स्कुलमा एक वर्षदेखि अध्यापन गराउँदै आइरहेको छु। म चाहिँ कक्षा पिजीमा अध्यापन गराउँछु। आजको हाम्रो यस अन्तर्वार्ता कार्यक्रममा मैले चाहिँ मेरै कक्षाकी सानी नानीलाई लिएर आएको छु। सर्वप्रथम त म उहाँलाई आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर नानी, हजुरलाई स्वागत छ।
Thank you.
हजुरको नाम के होला भनिदिनुहोस् त।
आर्या लिम्बू।
हजुर कति कक्षामा पढ्नुहुन्छ?
पिजी क्लासमा।
हजुरको विद्यालयको नाम के हो, स्कुलको नाम?
Sagarmatha English school.
अनि हजुरको घरमा को को हुनुहुन्छ होला भनिदिनुहोस् त मलाई।
बोजू, मेजू, मामा, बाबा।
अनि आर्या बेबीलाई सबैभन्दा मिठो लाग्ने खानेकुरा के होला?
बिस्कुट।
अनि आर्या चाहिँ नि घरबाट स्कुल आउँदाखेरि केमा आउनुहुन्छ?
बसमा।
अनि घर जाँदाखेरि हजुर केमा जानुहुन्छ?
बसमा।
अनि आर्या बेबीलाई नि पढाउने म्यामको नाम के होला, थाहा छ हजुरलाई?
Anu ma'am.
Very good. अब आर्या बेबीलाई म केही कुरा सोध्छु, आर्याले भन्नुहोस् हस्। ओके, म सुरु गर्छु है त हस्। A for, B for, C for, D for, E for, F for, G for.
Apple. Ball. Cat. Dog. Elephant. Fish. Goat.
Very good, very good. अब म आर्या बेबीलाई राइम्स गाउन लाउँछु हस्। आर्या बेबीले चाहिँ एक्टिङ गर्दै राम्रोसँग राइम्स, एउटा राइम्स गाइदिनुहोस् हस्। ओके, ल सुरु गरौँ हस्। ल गाउनुहोस् त,
A for apple.
Johnny Johnny गाउनुहोस्।
Johnny, Johnny, yes, Papa. Eating sugar, no, Papa. Light, no, Papa. Watermelon, ha, ha, ha.
अनि आर्या बेबीले अब नेपाली राइम्स पनि गाउनुहोस् हस्। ल गाउनुहोस् त।
आएको अनुहार खाम्ला, आमासँगै जाम्ला, हिँड्लाको पानी झिकेर, ईश्वरलाई पूजौँला, उखु चुसी खाम्ला, आउको औषधि लगाउँला, लिसीलाई ढोगौँला, एक ताली टिङ टिङ बजाउँला।
वाउ, भेरी गुड। कस्तो राम्रोसँग गाउनुभयो आर्या बेबीले। अब आर्या बेबीले मलाई भन्नुहोस् त, आर्या बेबीलाई नि घरमा आर्या बेबीको खेलाउनेहरू के के छ होला? हजुरसँग नि घरमा नि हजुरको खेलाउने कुराहरू के के छ मलाई भनिदिनुहोस् त।
गुलिया।
गुडिया मात्रै छ हो? अनि आर्या बेबीलाई नि पढ्न चाहिँ कति मन लाग्छ, कतिको मन लाग्छ पढ्नको लागि बेबीलाई?
धेरै।
अनि हजुरलाई होमवर्क गर्न अनि यहाँ क्लासमा आएर स्कुलमा आएर पनि पढ्न लेख्न कतिको मन लाग्छ? हजुरलाई नि हजुर स्कुल आउनुहुन्छ नि, अनि म्यामले क्लासमा पढाउनुहुन्छ, लेख्न सिकाउनुहुन्छ, अनि हजुरले क्लासमा म्यामले दिएको कुरा लेख्नुहुन्छ कि लेख्नु हुँदैन?
लेख्छु।
अनि हजुरलाई यहाँ म्यामले दिएको होमवर्कहरू घरमा कसले सिकाउनुहुन्छ?
बोजूले।
बज्यूले सिकाउनुहुन्छ। अनि आर्या बेबीलाई सबैभन्दा धेरै माया चाहिँ कसले गर्नुहुन्छ होला?
मामुले।
मामुले। अनि आर्या बेबीको मामु चाहिँ कहाँ हुनुहुन्छ होला?
विदेशमा।
विदेशमा हुनुहुन्छ। अनि मामुले चाहिँ विदेशबाट आउँदा आर्यालाई के ल्याइदिनुहुन्छ होला?
चक्लेट।
चक्लेट। अनि के आर्या चक्लेट खायो भने चाहिँ नि, धेरै चक्लेट खायो भने के हुन्छ होला भनिदिनुहोस् त।
किरा हुन्छ।
किरा हुन्छ। केमा किरा हुन्छ छोरी?
दाँतमा।
दाँतमा हो। अनि यहाँ सुन्नु ल, अब एउटा कुरा सोध्छु हस्। हामीले नि यो चाउचाउ, बिस्किट, चक्लेट धेरै खायो भने के हुन्छ?
हामीले जुन चाउचाउ बिस्कुटहरू खान्छौँ नि होइन, त्यो धेरै खायो भने के हुन्छ होला भनिदिनुहोस् त?
किला हुन्छ।
केमा किरा हुन्छ होला?
दाँतमा।
दाँतमा। अनि चाउचाउ चक्लेट बिस्कुट धेरै खानुहुन्छ कि हुँदैन?
हुँदैन।
अनि त्यसो भए हामीले के के खानेकुरा खानुपर्छ होला लु भनिदिनुहोस् त? कस्तो खालको खानेकुरा खानुपर्छ? हजुरले नि किनेकोदेखि बाहेक नि हामीले कस्तो खालको खानेकुरा खानुपर्छ भन्नुहोस् त?
बिस्कुटहरू।
बिस्कुटहरू नै खानुपर्छ फेरि। अनि अहिले भर्खर हजुरले बिस्कुट चाउचाउ चक्लेट खायो भने किरा हुन्छ भन्नुभएको हो कि होइन? हो। अनि के खानुपर्ने रहेछ भन्नुहोस् त? हामीले सधैँ घरमा बनाएको, आमाले बनाएको दाल माम सब्जी खानुपर्छ हो कि होइन?
हो।
अनि अब आर्या बेबीले नि फेरि एउटा मिठो राइम्स गाइदिनुहोस् हस्। लगाउनु त, म्याउ म्याउ बिरालो गाइदिनुहोस्।
म्याउ म्याउ बिरालो यतातिर आऊ, मेरो नाना काटिदिने मुसा मारी खाऊ, खराइको बुबु नखा म भोक हुन्छु, डुलु डुलु लुन्छु, छातीले हान्छु, चौबिरालो भन्छ।
वाह, भेरी गुड, कस्तो राम्रो गाउनुभएको छोरीले त। अब नि छोरीलाई म एउटा प्रश्न सोध्छु हस्। छोरी चाहिँ नि अब यहाँ पढ्न आउनु भएको छ, यहाँ पढिसकेर ठुली मान्छे भएर, धेरै पढेर ठुलो मान्छे भएर हजुर के बन्न चाहनुहुन्छ?
पुलिस।
पुलिस। पुलिसले के काम गर्नुहुन्छ? पुलिस देख्नु भएको छ हजुरले? साँच्चीकै पुलिस देख्नु भएको छ? कहाँ देख्नु भएको छ बाबा? हजुरले नि पुलिसलाई कहाँ देख्नु भएको छ भन्नु त?
तल।
तल। तल भने चाहिँ कहाँ बाबा?
माथि।
माथि। माथि भनेको हजुरको घर नेजी होला हो। अनि हजुरको घर चाहिँ नि साँच्ची कहाँ पर्छ भनिदिनुहोस् त? हजुरको घर नि कुन ठाउँमा पर्छ भनिदिनुहोस् त मलाई। कुन ठाउँमा छ होला त आर्याको घर भनिदिनुहोस् न मलाई।
बेलचौली 9।
बेलचौरी 9मा पर्छ। बेलचौरी 9 हो। अनि आर्याको घरमा नि आमाले के के काम गर्नुहुन्छ?
भाँडाकुँडा मस्काउनुहुन्छ।
भाँडाकुँडा मस्काउनुहुन्छ। अनि आर्या बेबीको त सधैँ अब यो ड्रेसहरू धुनुपर्छ, मैला हुन्छ। अनि यो नानाहरू चाहिँ कसले धोइदिनुहुन्छ होला?
बाबाले।
बाबाले धोइदिनुहुन्छ, किनकि आर्या बेबीको मामु त विदेशमा हुनुहुन्छ, त्यसैले बाबाले धोइदिनुहुन्छ हो। ल, अब आर्या छोरीले फेरि एउटा मिठो राइम्स गाइदिनु होस्। ल, अब कुन राइम्स गाउनुहुन्छ होला त? हजुरलाई नि आउने एउटा राम्रो मिठो राइम्स गाइदिनु त। गाउनु न एउटा, हजुरलाई मनपर्ने एउटा राइम्स गाउनु त। हामीले सधैँ क्लासमा सिकेको गरेको माथि फेन घुमेछ भन्ने सायद आउँछ पनि होला हो। लगाउनुहोस् त।
माथि फ्यान घुमेछ, तल बाबु सुतेछ, बाबुले भोक लागेछ, सुन्तला टिपी खाएछ, बाले दाइले पिटेछन्, बाबु लुयो मम मामुले भन्नुभयो कम कम कम।
भेरी गुड, कस्तो राम्रो गाउनुभएको। अनि हजुरलाई यो राइम्सहरू चाहिँ कसले सिकाएको होला भनिदिनुहोस् त?
बोजूले।
हजुरलाई नि स्कुलमा चाहिँ राइम्स कसले सिकाउँछ? हजुरलाई कुन म्यामले पढाउनुहुन्छ? हजुरको म्यामको नाम के होला भन्नुहोस् त? कसले राइम्स सिकाउँछ हजुरलाई बिहान बिहान सधैँ क्लासमा? हजुरको म्यामको नाम भन्नुहोस् न, कसले राइम्स सिकाउँछ भन्नु त क्लासमा? क्लासमा बजु आउनुहुन्छ घरबाट हो? सधैँ आउनुहुन्छ बजु कि म्याम आउनुहुन्छ क्लासमा?
म्याम।
अनि कुन म्यामले सिकाउनु भएको त राइम्स भनिदिनुहोस् त मलाई। हजुरलाई नि राइम्स कसले सिकाउँछ, हजुरलाई कुन म्यामले पढाउनुहुन्छ लु भन्नु त?
अनु म्याम।
ओ भेरी गुड, अनु म्यामले सिकाउनु भएको हो राइम्स पनि हो। अनि आर्यालाई त नाच्न पनि पो आउँछ त, आउँछ नि? नाच्नुहुन्छ? नाच्ने कि ननाच्ने?
ननाच्ने किन बाबा? आज हजुरलाई नाच्न मन लागेको छैन हो? अनि नि आर्यालाई चाहिँ नि के के गर्न मन लाग्छ अरू भनिदिनुहोस् त मलाई।
खेल्नु मन लाग्छ।
खेल्न मन लाग्छ। अनि आर्यालाई गीत गाउन मन लाग्छ कि डान्स गर्न मन लाग्छ?
खेल्नु।
खेल्न मात्रै मन लाग्छ। अनि हजुर धेरै खेल्नुहुन्छ कि पढ्नुहुन्छ कि होमवर्क गर्नुहुन्छ?
होमवर्क।
होमवर्क गर्नुहुन्छ। आहा, कस्तो राम्रो बानी है आर्याको त। अनि आर्या, खेल्नु पनि पर्छ, पढ्नु पनि पर्छ, होमवर्क पनि गर्नुपर्छ, अनि हामी सधैँ ज्ञानी हुनुपर्छ, हो कि होइन?
हो।
अनि अब नि हजुरलाई चाहिँ साथीको नामहरू पनि आउँछ होला आफ्नो क्लासको। हजुरले चाहिँ आफूलाई आउने, आफूसँग मिल्ने साथीहरूको नाम भनिदिनुहोस् हस्।
इक्सु, सुबान्सु, लाइना, मेलसन।
हजुरले चारजना साथीहरूको नाम भन्नुभयो है। हजुरको एकदम मिल्ने, हजुरसँग खेल्ने, हजुरसँगै बसेर पढ्ने साथीहरू हो कि होइन?
हो।
आजको हाम्रो यस अन्तर्वार्ता कार्यक्रममा चाहिँ मैले मेरो सानी नानीलाई लिएर आएको थिएँ। उहाँसँग चाहिँ केही रमाइला मिठा कुराकानीहरू गरेँ मैले। आजको हाम्रो यस अन्तर्वार्ता कार्यक्रमको अन्त्य गर्दै यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।